Hello beautiful people, welcome back to my another filmy vlog. आज पनि हजुरहरूको लागि भने इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। म हुँ हजुरहरूको प्यारो एमआर सोल्टा। गाइज आज यस्तै छ होइन, नेनम पिची। आज चाहिँ लास्टै बोरिङ डे छ क्या मेरो चाहिँ। पानी परेको परेको छ गाइज, गाउँमा के गर्ने के गर्ने कोही पनि छैन, साथीहरू पनि चाँदनीहरू पनि कोही पनि छैन रहेछ। सबैजना तलतिर कता कता गएका छन्, कोही पनि छैन, एक्लै छु क्या म त। लाग्छ कि यो गाउँमा म मात्रै एक्लै छु भनेर, कोही भेटिन्न। यो लास्टै अल्छी लागेर म चाहिँ अब यसो उता माथितिर पसलतिर जाँदैछु गाइज। र भोक पनि लागेको थियो, अघि भर्खर सुतेको, सुत्दा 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 ढाड दुखिसक्यो। आज स्याटरडे यस्तो झ्याउ लाग्ने भयो कि स्कुल लाग्यो भए कस्तो मजा हुन्थ्यो। कोही पनि छैन हेर्नु यहाँ, यस्तो पानी परिरहेछ है, सिम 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 पानी परिरहेछ क्या, पुरै बादलले ढाकेको छ। अब पसल जाँदैछु गाइज, यहाँबाट पसलमा गएर के के लिएर आउनु पऱ्यो। ओहो यस्तो खतरा छ्या, पानी परेर दिन कस्तो नराम्रो, सबैभन्दा बोरिङ डे। न कोही छ है न कोहीसँग बोल्ने, आइतिर यस्तो अल्छी लाग्ने। न बत्ती पनि छैन, फेरि बत्ती पनि गएको छ, फेरि हिजो बेलुकादेखि बत्ती आएको छैन। मैले चाहिँ पावर ब्याङ्कबाट चार्ज गरेको थिएँ, अनि त्यही भएर अहिले भ्लग बनाइदिउँ न भनेर। यस्तो ल हेर्न यहाँ के भएको क्या यस्तो दिन, ल स्याटरडे नि यस्तो झ्याउ लाग्ने, थ्यात। यस्तो पानी परेछ, न कोही छ घरमा, यस्तो बोरिङ लाग्ने छ। बोल्ने कोही कोही भइदियो भने कस्तो मजा आउँथ्यो। एक्लै अल्छी लाग्ने, जुगा लाग्ने होला फेरि। त्यही हो गाइज होइन, आज चाहिँ मैले भ्लग बनाउनु चाहिँ अब बिहानदेखि नै भ्लग बनाउँछु भनेर सोचेको थिएँ होइन, तर त्यस्तै त्यस्तै हुँदा हुँदा मलाई बनाएन, अनि अहिले यसो बनाइदिउँ भनेर। अब चाहिँ मेरो युट्युबमा 500 सब्सक्राइबर हुन लाग्यो गाइज है। हजुरहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूकै माया र सपोर्टले गर्दा नै हो, नत्र मैले एक्सपेक्टै गरेको थिइनँ। 2018मा खोलेको मेरो युट्युब च्यानल, अब त्यत्तिकै खोलेको थिएँ, हावामा खोलेको। अहिले 2023मा जस 500 सब्सक्राइबर कम्प्लिट हुन लाग्छ। जस 500 त जस हुन्छ होला, 500 हुनु भने पनि मेरो लागि धेरै ठुलो कुरा हो गाइज होइन। I'm feeling happy. अब यो 500को नि अब छिट्टै अब हामी सेलिब्रेसनको एउटा भ्लग लिएर आउँदैछु होइन गाइज। अहिले अब बत्ती छैन आज, अब यो भ्लग पनि अब कहिले अपलोड हुन्छ है, बत्ती आयो भने त अब आज बेलुकै अपलोड गरिदिनु पर्ला।
उठे जस्तो देखा होला। हुन त भर्खरै उठ्यो, अघि भर्खर सुतेर खानासाना खाएँ, अनि झ्याप्प लाएर सुत्दिएको, सुते सुतै भएछ। पसलमा मान्छे छ कि छैन? ए कुखुराहरू पनि पुरा यहाँभित्र बसेछ। ढोका त लागेछ, मान्छे तल हुनुहुन्छ होला, बोलाउँदैछु। ओए कस्तो ठुल्ठुलो कुखुरा क्या, लोकल कुखुरा, लोकल भाले, तिमीहरू लोकल भाले। गाइस आयो फाइनली सामान किनिसकेँ होइन म। अब यहाँबाट हिँड्दैछु। कस्तो दामी हेर्न, यहाँ कस्तो दामी देखिन्थ्यो यो ग्राउन्ड। तर के गर्ने के गर्ने, पानी पर्या परै छ। छ्या अत्तरे कति पानी पर्न सक्छ भने आज त पानीले रोकिने नाम लिँदैन जस्तो छ। यस्तो पानी परेको बेला टक्क लगाएर साथीहरूसँगै छ्याप्प भएर छ्याप्प लगाएर के के बनाएर खानु पो मजा आउँथ्यो, के गर्ने, तर छैन कोही पनि। फिलिङ लोन्ली, फिलिङ एक्लो एक्लो, अब यस्तै हो, अल्छी लाग्छ क्या एक्लै भयो भने पकाएर खान नि है। साथीसँग पो टक्क लगाएर बनाएर च्याप्प लगाएर होइन मजा आउँथ्यो। कोही पनि छैन क्या फेरि आज। त्यो चटनीहरू पनि फेरि, चटनीहरू पनि सबैजना फेरि आफ्नो माइत गएको छन् जस्तो तिनीहरू। घरमा त एक्लै हुने, घरमा के त्यो गाउँमै एक्लै छु जस्तो लाग्छ, कोही पनि देखा पर्दैन त नि। त्यत्रो टाढासम्म ल कोही बाटोमा भेटे। कति बज्यो अहिले? 3:30, 3:30 भइसकेछ। ल गाइस अब घरमै भेटौँला। आज मिनी भ्लग हो, फिल्मी भ्लग छैन। अब के गर्नु मिनी फिल्मी भ्लगको लागि अब केही इन्ट्रेस्टिङ पनि केही पनि छैन। त्यही भएर आज मैले मिनी भ्लग यस्तो युट्युबमा हालिदिउँ भनेर। कति भयो मैले भिडियो नहालेको नि, 8 डेज 9 डेज जति भइसक्यो होला। अनि यत्रो ग्याप भइसक्यो नि त मेरो। अब त्यहाँ ब्यानरमा चाहिँ लेखाएको छ डेली भ्लग भनेर होइन, तर डेली भ्लग बनाउनै पाएको छैन गाइज। अब डेली भ्लग के बनाउने क्या, केही पनि छैन डेली भ्लग बनाउने मसँग त्यस्तो खाले केही पनि हुँदैन होइन। कन्टेन्टहरू पनि रेगुलर डेली लाइफमा त्यही डेली त्यही नै भइरहन्छ होइन। त्यही अब मान्छेहरू चाहिँ त्यो बोरिङ फिल हुन्छ नि त। त्यही भएर इन्ट्रेस्टिङ केही होस् भनेको, खै इन्ट्रेस्टिङ केही पनि भएको छैन है अहिले। अब एक्जाम, अहिले स्कुलको एक्जाम पनि चलिरहेको छ गाइज, त्यही भएर नि हो भिडियो बनाउन पनि पाएको छैन। अब एक्जाम सकिनु लाग्यो, एक्जाम सकेपछि टक्क त्यसपछि अनि 500 सब्सक्राइबरको एउटा दामी भ्लग बनाउनु पर्ने छ। त्यति बेला त टन्नै मान्छेहरू हुन्छ नि, स्ट्यान्ड अप भयो। अब ल गाइज, अब त्यो अब तल अब किचनमा भेटौँला। अब यहाँबाट सुई सुई किचनमा जानु पऱ्यो। ओके